आज यस बिदाई कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण कार्यालयका टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो करुणा फाउन्डेसनबाट यो अन्तर्गत अपाङ्गता तथा पुनर्स्थापना कार्यक्रमबाट हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। 4 वर्षसम्म गरेका हाम्रो कार्यक्रमहरू अघि यहाँ सम्पूर्णले देखिसक्नु भएको छ। पक्कै पनि छथर जोरपाटी गाउँपालिकामा अपाङ्गताका क्षेत्रमा रहेका यस्ता खाले विषयवस्तुहरू उठान गरेर यो गाउँपालिकालाई, यो स्थानीय तहलाई आँखा देखाउनु हुने हामीसँग हुनुहुन्छ करुणा फाउन्डेसन। आजदेखि उहाँहरू हामीबाट बिदाई हुँदै हुनुहुन्छ। त्यही पनि उहाँले अघि भनिसक्नु भएको छ, हामीले आर्थिक रूपमा सहयोग गर्न नसके पनि हामीसँग चाहिँ प्राविधिक रूपले हामी सहयोग गर्छौँ 2027सम्म भन्नु पनि भएको छ। पक्कै पनि हामी रहन्जेल, हामी यस कार्यालयमा रहन्जेल र आउने चाहिँ सबैजनाको लागि चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीले केही गर्न सकौँ भन्ने हाम्रो उद्देश्य पनि हो र यो उद्देश्य लगभग हामीले सोचे जस्तै पुरा पनि हुँदै गइरहेको छ। हामीले धेरै चाहिँ अपाङ्गता धेरैवटा चाहिँ 10वटा हामीले चाहिँ अपाङ्गता कार्ड हामीले वितरण गर्ने एउटा प्रावधान छ। त्यो कार्ड मात्रै किन दिँदै गर्दा भन्दा हामीले स्थानीय प्रदेश होइन सङ्घको चाहिँ हामीले पाउने सेवा सुविधाहरूबाट वञ्चित नहोस्, नेपाल सरकारले लगानी गरेको चाहिँ त्यो लगानीहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो छथरको यस प्रकारका मानिसहरूको लागि चाहिँ हामीले केही योगदान गर्न सकौँ भन्ने उद्देश्यले नै हामीले यो गरेका हौँ। र हाम्रो शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार छथर जोरपाटी दिगो विकासको आधार भनेको यो अपाङ्गता भएका व्यक्तिहरू, यस्ता खाले व्यक्तिहरूबाट पनि हामीले केही कुराहरू सिकेर उहाँहरूलाई पनि जीवन उपयोगी कामहरूमा लगाउन सक्यौँ भने हामीले छथर जोरपाटी गाउँपालिकाले एउटा चाहिँ नमुना काम गरेर उहाँहरूको लागि हामीले केही गर्न सकौँ भन्ने उद्देश्य पनि हो। त्यस्तै गरी अहिले हामीलाई यो हामीले व्हिलचेयर पनि पाएका छौँ। हाम्रो उहाँहरूलाई धेरै धेरै धन्यवाद। जाँदै जाँदै गर्दा पनि हामीलाई एउटा हाम्रो बच्चा, हाम्रो के अरे नाम उहाँको विवेक तामाङलाई अहिले हामीले हस्तान्तरण गऱ्यौँ भने त्यस्तै गरी हामीलाई उहाँहरूले जाँदै गर्दा पनि अहिले हामीलाई यो आपूर्ति व्यवस्था महाशाखा स्वास्थ्य सेवा हाम्रो टेक विभागले हामीलाई विनोद पौडेल भन्ने हाम्रो सर हुनुहुन्छ, उहाँ अपाङ्गताको क्षेत्रमा त्यहाँ डिजी हुनुहुन्छ होइन, उहाँसँग मेरो पनि कुरा भएको छ। उहाँले हामीलाई फेरि पनि हामीलाई त्यो अल्ट्रासाउन्ड होइन, त्यो हो अल्ट्रासाउन्ड हामीलाई राम्रो एकदम उत्कृष्ट खाले चाहिँ हामीलाई प्रदान गरिदिनु भएको छ। अस्ति अध्यक्षज्यू काठमाडौँ गएको बेलामा लिएर पनि आउनु भएको छ र हामीले उहाँहरूको साथ उहाँहरूसँग हामीले यत्रो 4 वर्ष त काम गऱ्यौँ। अब उहाँहरूको आर्थिक सहयोग नभए पनि हामीले प्राविधिक सहयोगको उहाँहरूको अनुभवको आधारमा हामी केही कामहरू गर्नेछौँ र आगामी दिनमा करुणा फाउन्डेसनलाई हामीले बिर्सने छैनौँ। र उहाँहरू अब तेह्रथुमतिर कता कताको उहाँहरूको सम्झौता भएको छ होइन, उहाँहरूले अब यही बाटो हिँड्नुहुन्छ, पक्कै पनि बिर्सिनु हुन्न होला। ल हामीलाई पनि त्यस्तो केही परेमा हामी यहाँहरूसँग चाहिँ हामी सम्पर्कमा रहनेछौँ। हामी यति चाहिँ हामी पनि यहाँहरूलाई सम्झिनेछौँ र अहिले हामीलाई साइन पनि गराउनु भएको छ प्रतिबद्धता होइन। हामीसँग 3जना सिबिआरएफ सहजकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यही क्षेत्रको लागि नै हो, तपाईँहरूलाई त धेरै धेरै धन्यवाद। उहाँहरूलाई हामीले राख्न पनि सफल भयौँ। उहाँहरूको कामले गर्दा आज गाउँपालिकामा अपाङ्गता भएका व्यक्तिहरूको ठेट चाहिँ एक्ज्याक्ट हामीसँग डकुमेन्ट, हामीसँग चाहिँ उहाँहरूको त्यो के भन्छ यति रहेछ है भने एकुरेट पनि पायौँ नि त। नभए हामीलाई त के थाहा होइन, हामी त खालि हामीले देख्ने भनेको बाटो बनाइदिनु पर्ने होइन, स्कुलको भवनहरू बनाइदिनु पर्ने, कता के भयो त्यो मात्रै हुन्थ्यो। ठ्याक्क यो विषयवस्तु चाहिँ एकदम राम्रो उठान भएको छ। 4 वर्षसम्म हामी सँगसँगै रहेर काम गऱ्यौँ। हामी 4 वर्ष नभए पनि 2 वर्ष त पुरा पुरा काम गरेको छौँ। हाम्रो चन्दन सर, हाम्रो सुदर्शन सर, हाम्रो प्रदीप सर, दिपेन्द्र सर लगायत सिबिआरएफ कर्ता सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको साथ सहयोग सधैँ रहनेछ र हामी पनि यहाँहरूसँगै रहनेछौँ भन्ने कुराहरू राख्दै हामीले आजको यो कार्यक्रम हस्तान्तरण बिदाई कार्यक्रममा बिदाई भन्ने बित्तिकै स्वभावले हल्का नराम्रो त लाग्छ होइन, तर यो भनेको अब एउटा प्रक्रिया हो, सबैको आफ्नो आफ्नो समय हुन्छ, मान्छे पनि मर्नुपर्छ, मर्ने भनेर दिन त तयार हुँदैन। त्यही पनि अब हामीलाई चाहिँ जाने छोडेर जाने भने चाहिँ अलिकति दुःख चाहिँ लागेको छ, तर दुःख नमानिकन एकदम हार्ड एकदम हामी चाहिँ यहाँहरूको साथ सहयोग फेरि पनि आवश्यक परे लिनेछौँ भन्ने कुराहरू राख्दै मेरो छोटो यो बिदाई तथा शुभकामनाका यो चाहिँ भनाइ यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।